योभन्दा विगतका जस्तो सरकार थिए उही प्रधानमन्त्रीको कुर्सीमा प्रधानमन्त्री ओलीजी बस्नुभएको छ, मन्त्रीहरूले जागिर खाएका छन्, फिता काटेका छन्, भाषण गरेका छन्, तर जनतालाई डेलिभरी हुने कुनै काम भएन। आफ्ना मान्छेलाई ठेक्कापट्टा चाहिँ दिने काममा चाहिँ दिने कुरा, आफ्नो मान्छेलाई नियुक्तिको लागि विधानै संशोधन गर्ने कुरा, नियमावली संशोधन गर्ने कुरा गरेका छन्। यो त एउटा व्यथितिको चाहिँ चाङ भयो नि, व्यथितिको चाहिँ हद हुन्छ नि। आफ्नो कसैलाई चाहिँ एउटा अमुक व्यक्तिलाई चाहिँ गभर्नर बनाउनु पर्यो भनेर राष्ट्र ब्याङ्कको चाहिँ नियमावली संशोधन गरे, त्यो त अहिले अदालतले रोक लगाइदियो झन्डै। हेर्नुहोस्, शिक्षामा ठुलो विकृति छ। म त भन्छु व्यापार त सबैले गर्छन्, यहाँ त व्यापार होइन, त के अरे डकैती भएको छ।
अँ,
अनि त्यो उसले जुन दोकानबाट भन्यो त्यही दोकानमा विद्यार्थीको कपडा सिल्नु पर्ने, स्कुल ड्रेस, अनि उसैले भनेको ठाउँमा उसैले भन्दा किताब किनिदिनु पर्ने, यस्तो पनि हुन्छ।
अँ,
यो त पुरा शैक्षिक माफियाको घेरामा छ हाम्रो शिक्षा नीति, शिक्षा मन्त्रालय चाहिँ। अब पहिला पहिला चर्खादेखि माफिया डराउँथे, अहिले नेपालमा माफियादेखि सरकार डराउँछ, देख्नु भएन।
उल्टो भयो।
अब अरबौँ रुपियाँ बोकेर चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुने भनेर चाहिँ यहाँ चाहिँ विभिन्न हाइड्रो माफियाहरू, विभिन्न आर्थिक क्षेत्रमा चलखेल गर्ने माफियाहरू चाहिँ हिँडिरहेको छ, नेताका घर घर चाल्दैछन्। राजा मान्न राजा चाहिन्छ भनेर आएका होइनन्। यी अहिलेका पार्टीहरूपट्टिको चाहिँ ठुलो विस्तृतता जुन एउटा नफरत छ, जुन यी पार्टीहरूपट्टि नेतापट्टि घृणा छ नि, त्यसको अभिव्यक्ति हो त्यो, त्यसको चाहिँ प्रदर्शन हो त्यो।
उम्।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मैले यो सानो भिडियो बनाउनुको कारण चाहिँ अहिले 2-4 दिन अघिदेखि चाहिँ यो खानेपानीको बिल हैन, धारा काटेको, 2-3 वर्ष पहिलादेखिको खानेपानीको बिल भन्ने कुराहरू तपाईको चाहिँ नि को बारेमा चाहिँ जुन एक खालको अहिले केही दलका केही साथीहरूले, दलका केही पत्रकारहरूले चाहिँ के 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 भनेर भ्रम सिर्जना गर्न खोज्दैछन्। त्यसले गर्दाखेरि मैले त्यो भ्रमलाई चिर्न चाहेको छु। यो धरानमा खानेपानीको समस्या पहिल्यैदेखि रहँदै आएको थियो। त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। कमसेकम पानी चाहिँ हैन तपाईको चाहिँ नि परिपूर्ति आपूर्ति गरिनुपर्छ भन्ने माग राख्न, त्यो चाहिँ नि मानवीय र न्यायोचित माग सबैले राख्न पाउँछ। त्यो माग राख्ने मान्छेहरू मध्येको म एकजना हो। र यो धरानमा चाहिँ तपाईको खानेपानी संस्थान भन्ने एउटा थियो पुरानो हैन। त्यो खानेपानी संस्थानले पानी खुवाइराखेको थियो। त्यो खानेपानी संस्थानको अधिकारलाई चाहिँ खानेपानी बोर्डले हैन, एडिबीबाट लोन लिएर के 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 गरेर चाहिँ तपाईको बनाएको बोर्डले चाहिँ हस्तक्षेप गर्ने भन्ने तपाईको चाहिँ नि त्यो एउटा संघारमा आन्दोलन भइराखेको थियो। र खानेपानी संस्थान जो चाहिँ अधिकांश धराने जनतालाई त्यतिखेर पानी खुवाइराखेको संस्थानबाट नै पानी खान पाउनुपर्छ, त्यो चाहिँ दर पनि अलिक सहुलियत छ, सहुलियत दरमा, सस्तो दरमा भनेर चाहिँ त्यो पक्षमा आन्दोलन गर्ने मान्छे चाहिँ नि म हो है। अरूले पनि गर्थे हैन, के के को कोले के के गर्थे, मैले पनि त्यो पक्षमा चाहिँ आवाज उठाउँथे। र आवाज उठाउँदाखेरि चाहिँ मलाई केही मानिसहरूले साथ दिन्थे हैन। र ती मानिसहरू चाहिँ नि अब ले मलाई अब साथ दिँदा बखतको कुराहरू चाहिँ अब यहाँनिर के कसरी अहिले चाहिँ उ गरिरहेको छ भन्ने कुरा म भन्न चाहन्छु। र त्यतिखेर अब खानेपानी व्यवस्थापन बोर्डले हैन, अहिले पहिलाको संस्थान हुँदाहुँदै खानेपानी व्यवस्थापन बोर्डले पनि बिल इस्यु गरेको कारणले गर्दाखेरि दोहोरो बिल इस्यु हैन भइराखेको, संस्थानले पनि गरिराखेको, बोर्डले पनि गरिराखेको कारणले गर्दाखेरि चाहिँ खानेपानी संस्थानको बिल चाहिँ लागू हुनुपर्छ। खानेपानी व्यवस्थापन बोर्डको हैन, एडिबीबाट लोन लिएर जुन कागजमा देखाएर काम गरियो नि, अब हुन त नेपालमा सबै कागजमै हुने हो, कागजमा चाहिँ कुनै कसुर नराखिकन चुस्त दुरुस्त बनाएर हैन हिसाब टक्क देखाउने, तर फिल्डमा नहुने खालको हुन्छ। हाम्रो देशको यही त छ त हैन, यो छ मिलाएर मिलाएर हैन, त्यो खालको काम भएर चाहिँ नि अब आयोजना फेल भयो। त्यो आयोजना पनि तपाईँको चाहिँ नि फेल किन भयो, कसो भयो भनेर मैले थुप्रै आफैले पनि उजुरी गरेँ, जितिसकेर पनि गरेँ, खोइ अब छानबिन गर्दैन, त्यो खालको कुरा छ। र त्यो खालको तरिकाले चाहिँ नि असफल तरिकाले बनाएको बोर्डबाट चाहिँ इस्यु भएको तुलनात्मक हिसाबले संस्थानको भन्दा बोर्डको चाहिँ महँगो बिल जुन थियो त्यो महँगो बिल चाहिँ हामीले स्वीकार्दैनौँ भनेर हामीले त्यतिखेर मैले भनेको हो हैन। त्यो दुई खालको बिल आउने, खानेपानी संस्थानको खानेपानी संस्थान रहनुपर्छ हैन, स्थायी रूपमा त्यसले चाहिँ नि काम पनि गर्न सक्छ भन्ने त्यतिखेर हाम्रो चाहिँ थियो। अब दुईटा बिल भएको कारणले बोर्डको बिल हामी स्वीकार्दैनौँ है भनेर भनेको क्लिपलाई चाहिँ अहिले लिएर अब त्यो आन्दोलनको बेलामा भनिएको कुरालाई लिएर चाहिँ अहिले यसो देखाएर होइन, त्यो पनि कसले हो भन्ने बारेमा म एकछिन आइहाल्छु। चाहिँ नि भ्रम सिर्जना गर्न खोजिएको छ, भ्रम फैलाउन खोजिएको छ। र यसरी चाहिँ नि अब त्यो के भन्छ अरे पानीको आन्दोलन गर्दै गर्दै आइसकेपछि पछि गएर अब त्यतिखेर अब यहाँको अब भनौँ न जल्दा बल्दा दलहरू त्यस्तै हो होइन। अब यहाँका नेता बनाउँदाहरूले चाहिँ जबरजस्ती खानेपानी संस्थानलाई चाहिँ बिदा दिए। खानेपानी संस्थानलाई बिदा दिएर रातारात है त्यसको विरुद्धमा हामीलाई कति आन्दोलन गऱ्यौँ है, दुनियाँ गऱ्यौँ, तपाईँलाई थाहा छँदैछ। अनि तपाईँको चाहिँ नि त्यो गरेर चाहिँ खानेपानी संस्थानलाई बिदा दिए र बोर्ड गठन भयो। अब उनीहरूलाई त के लाग्थ्यो होला र यो हर्क साम्पाङ एक्लै कुदिन्छ, यो कहिले यो मेयर यो कहिले बन्ने पनि होइन, यिनीहरूको यो आवाज उठाउने कोही मेयर बन्ने पनि होइन भन्ने खालको थियो। तर अब 79 सालमा चाहिँ अब जनताले मलाई मौका दिनुभयो। अब लास्टमा उनीहरूले चाहिँ खानेपानी संस्थानलाई बिदा दिएर बनाएको बोर्डको अध्यक्ष मै बन्न पुगेँ। समस्या उहाँहरूलाई त्यहाँ भयो। र अहिले अब तपाईँको चाहिँ नि बोर्ड मार्फतै पानी वितरण भइराखेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। अनि अब त्यतिखेर मलाई केही मानिसहरूले साथ दिनुहुन्थ्यो र जुन अब नाम त म यहाँ लिन्न, थाहा छँदैछ यहाँहरूलाई, देखिराख्ने भएको छ। जो व्यक्तिहरू अहिले चाहिँ नि मेरो अफिसमा एउटा अभद्र तरिकाले मलाई धाक धम्की दिने किसिमले तपाईँको चाहिँ नि अमर्यादित ढङ्गले अनुचित दबाब होइन, अवैधानिक गैर कानुनी माग गर्दै अनुचित दबाब दिन जो आए ती साथीहरू पनि मलाई चाहिँ नि कुनै समयमा चुनाव ताका साथ दिने मान्छे हो। तथापि अब लामो समय मैले गरेको सङ्घर्षमा अल टाइम उहाँहरू हुनुहुन्न थियो, तर चुनाव समयमा होइन केही तपाईँको चाहिँ नि सङ्घर्षका दिनमा उहाँहरूले साथ दिनुभएकै हो, नदिएको भन्दिनँ। तर चुनाव जितिसकेपछि ती मानिसहरू होइन, मैले यत्रो तपाईँको चाहिँ श्रम अभियान सञ्चालन गरेँ अहिलेसम्म लगभग अब 3 वर्ष चान्चुन अब हुन आँट्यो भनौँ न, अराउन्ड 3 इयर्स भइसकेको अवस्था हो। यो श्रमको अभियानमा एक हप्ता 10 दिन कहीँ कतै देखा पर्नु भयो होला, त्यहाँदेखि उहाँहरू पर्नु भएन है। अब उहाँहरू किन देखा पर्नु भएन? सारा मान्छेलाई जोडेर अहिले मैले चाहिँ पुरै नेपालमै श्रमको अभियान सञ्चालन गरिरहेको छु। त्यतिखेरदेखि एउटा विचारलाई तपाईँको चाहिँ नि होइन, तपाईँको के भन्छ अरे यो हर्क साम्पाङको विचार राम्रो छ, यसको सङ्घर्ष गर्ने, जनताको पक्षमा सङ्घर्ष गर्ने यसको चाहिँ नि होइन अभियान राम्रो छ, सेवा सुविधा तपाईँको चाहिँ चुस्त दुरुस्त हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन भनेर चाहिँ नि यसको विचार राम्रो छ भनेर मलाई साथ दिने भने त उहाँहरू किन जोडेर आउनु भएन भन्दाखेरि अब भनौँ न कसैलाई जबको एक्सपेक्टेसन, कसैलाई अब तपाईँको चाहिँ नि उसको एक्सपेक्टेसन होइन, सानोतिनो चाहिँ नि टेन्डरको एक्सपेक्टेसन, ठेकापट्टाको एक्सपेक्टेसन, कसैलाई के को एक्सपेक्टेसनले त्यहाँनिर चाहिँ काम गर्यो, मैले अस्ति पनि भनिसकेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँहरू नाम मैले लिइनँ, उहाँहरू चाहिँ तपाईँको हाम्रो अभियानबाट निभो हुनुभयो। आरोप के पनि उहाँहरूले लाउनु भयो पछिबाट मैले थाहा पाएँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पहिला जस्तो अब चिया पसलमा फोन गरेर बोलाउँदैन, अनि यसो चाहिँ नि छलफल छैन, भेटघाट छैन भनेर भन्नु, त्यो खालको पनि कुराहरू आएछ। अब म पब्लिकको सेवा गर्न त्यहाँ गइसकेपछि मलाई हजारौं तपाईँको चाहिँ नि होइन मेरो कामहरू थपिएको कारणले गर्दाखेरि, बिजी भएको कारणले गर्दाखेरि पहिला जस्तो अब थलै मारेर मैले अब उहाँहरूलाई एन्टरटेन गराउन मैले सकिनँ भनौँ न। त्यसो भएको कारणले पनि अब एकजना साथी चाहिँ बिच्किनु भएको रहेछ, अब दुईजना चाहिँ त्यसरी त्यो भइसकेपछि उहाँहरू मेरै र बालेनजीकै भनौँ न हाम्रो चाहिँ नि एउटा हामीले स्वतन्त्र भएर जित्यौँ, त्यस पछाडि स्वतन्त्र भएर जित्न सकिँदो रहेछ भनेर एउटा दल खुल्यो है। त्यो दल खोल्ने व्यक्ति पनि मलाई दुई चारचोटि भेट्न आउनुभयो। अनि मेरै तपाईँको चाहिँ नि एउटा उसलाई लिएर होइन, मेरै तपाईँको अभियानमा हिँडिराखेका साथीहरूलाई लिएर चाहिँ उहाँहरूकै तर्फबाट एकजना मान्छेले तपाईँको चाहिँ नि नाम म लिन्न, बुझिहाल्नुहुन्छ, उहाँहरूले मेरै तपाईँको चाहिँ नि उसमा गरेर सङ्घीय उमा चाहिँ नि उम्मेदवारी पनि दिनुभयो र अब मलाई नै फेरि समर्थन गर्ने अरू साथीहरू पनि उठ्यो। त्यस पछाडि के भयो त भन्दाखेरि अब साथी साथी आफै चाहिँ नि उठ्ने भएको कारणले कुनै पार्टी पनि होइन मेरो त, त्यसले गर्दा मैले कसैले व्हिप जारी गर्ने त्यो पार्टीमा हुँदो रहेछ त्यो खालको गर्न सकिनँ। त्यो भइसकेपछि तपाईँको के हो त भन्दाखेरि हर्क साम्पाङको समूह यता उता समूह अर्को भन्ने खालको कुरा बनाएर उहाँहरू चुनाव पनि लड्नुभयो, के के गर्नुभयो होइन। अनि उहाँहरू जो अहिले मेरो विरुद्धमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ त्यो के के बिलको कुरा के के ती मानिसहरू पनि के हो त भन्दाखेरि त्यही दलसँग लाग्नुभयो होइन, त्यही दलसँग लाग्नुभयो, कोही अर्को दलतिर लाग्नुभयो, कोही त्यता लाग्नुभयो भन्ने सुने। अब केही छैन मेरो त कुनै अब दल पनि होइन के होइन, अब स्वतन्त्र फोरम एउटा लुज फोरम जस्तोमा चाहिँ नि हामी अस्थायी रूपमा होइन यसो चाहिँ नि 15-20 जना कुदिनेको मान्छे अब को कसले कता कता के के गर्छन् भन्ने मैले त्यसो रोकटोक पनि लगाइनँ। त्यस पछाडि उहाँहरूको निष्कर्ष के आयो भन्दाखेरि हर्क साम्पाङको लोकप्रियतालाई नघटाइकन रासपा भन्ने जुन एउटा नयाँ आएको थियो त्यो दल चाहिँ माथि आउन सक्दैन भन्ने उहाँहरूको निष्कर्ष आएछ। होइन, आफ्नो लोकप्रियता आफैले होइन आफ्नो सङ्घर्षले गर्ने हो, अरूको खुट्टा तपाईँको चाहिँ तानेर अरूलाई तपाईँको छिर्के लगाएर उसलाई उसको गति धीमी गरेर चाहिँ आफू अगाडि बढ्छु होइन, अरूलाई लडाएर आफू अगाडि बढ्छु है, अरूको खुट्टा भाँचेर है, अरूको खुट्टा भाँचेर अरूको खुट्टा काटेर मेरो हाइट बढाउँछु अथवा अरूको काँधमाथि टेकेर म अग्लो हुन्छु भन्ने किसिमको चाहिँ उहाँहरूको षड्यन्त्र नै भन्छु होइन, त्यो खालको चाहिँ नै भयो। अनि धरान उपमहानगरपालिकाले कार्यपालिका हुँदै हुँदै होइन, राजस्व परामर्श शाखा के अरे समिति हुँदै हुँदै तपाईँको चाहिँ कार्यपालिका हुँदै नगरसभामा गएर कानुनी हिसाबले तपाईँको चाहिँ स्थानीय कानुनको रूपमा कर कानुनको रूपमा लागू भएको 10 रुपियाँको तपाईँको पार्किङ शुल्क, त्यो 10 रुपियाँको पार्किङ शुल्कको विरोध गर्नका लागि ब्यानरै लिएर चुनाव चिन्ह घन्टी नै राखेर आउनुभयो। त्यहाँको चाहिँ प्रदेश स्तरका नगर स्तरका त्यो जो पहिला होइन हाम्रै समूहमा कुदिने साथीहरू उहाँहरू विरुद्धमा निस्किनुभयो भानुचोकमा, थुप्रै सिग्नेचर क्याम्पेनिङ पनि गर्नुभयो। अनि यति धेरै लामो कागजले के अरे के भन्छ पटुका जस्तो होइन कपडा लिएर आउनु भएको थियो, मैले बुझिनँ पनि। र यसरी चाहिँ अब कर प्रणालीमा गरी हिर्काइदिने होइन गर्नु खोज्ने, अब कर नउठाइकन सरकार कसरी चलाउने भन्ने कुरा हो, कर्मचारीले तलब कसरी दिने, नयाँ योजना कसरी ल्याउने, योजना तथा कार्यक्रम अब यो होइन आर्थिक सम्बन्धी, सामाजिक सम्बन्धी, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी लगायतका विभिन्न विषयहरूमा अब निर्माण मात्रै नभएर ती सम्पूर्ण विषयमा चाहिँ नि अब हामीले खर्च कसरी गर्ने हो है, यो कुरा पनि त्यो नयाँ दलका साथीहरूले बुझ्दा हुन्थ्यो। र अहिले जो चाहिँ नि के अरे कराइराख्नु भएको छ उहाँ पनि त्यही दलमा तपाईँको चाहिँ नि छिरेर उहाँको कार्यकर्ता हो। त्यो हरेक तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा अहिले जुन किसिमको एउटा भ्रम सिर्जना गर्न खोजिएको छ त्यो पनि यहाँको स्थानीय त्यही दलको होइन रासपाको चाहिँ नि के हो त भन्दाखेरि स्थानीय नगरको अध्यक्ष अरे भन्नेहरू पनि सुन्छु है। अनि कता कता के के लेभलको कार्यकर्ताहरूले चाहिँ अहिले अब सेयर गर्दै त्यो पहिला बोलेको त्यो संस्थान हुँदा र बोर्ड हुँदाखेरिको क्ल्यास हुँदाखेरि हामी संस्थानको पक्षमा उभिँदाखेरि चाहिँ बोर्डको बिल तिर्दैनौँ भन्ने कुरा जुन थियो होइन मैले राखेको त्यो कुरालाई चाहिँ नि अब त्यहाँनिर फ्ल्यासब्याक गराइराख्नेदेखि लिएर होइन अब पानीको बिल नतिर्ने भनेर चाहिँ भनेको थियो भने त्यतिखेर हामीले आन्दोलनको रूपमा नतिर्ने नै भनेको हो। मैले अहिले पनि भने फेरि होइन, खानेपानी व्यवस्थापन बोर्डको बिल हामी तिर्दैनौँ, संस्थानको बिल तिर्छौँ। त्यो आन्दोलनको बेला चाहिँ नि होइन हाम्रो मागै थियो, त्यो मेरो मात्रै माग थियो र थिएन नि त। चुनाव जितेको 3 वर्ष भइसक्यो मैले, त्यस पछाडि तपाईँको चाहिँ दुनियाँ मैले यहाँनिर कामहरू गरिरहेको अवस्था पनि हो। अब 3-3 वर्षसम्म नतिरी बसिरहेको छ है, त्यो चिज हुँदैन, राजस्व छुट गर्न सकिँदैन। त्यो दुईजनाले मात्रै होइन त होइन होला, अरू पनि थियो होला त मलाई त्यतिखेर स्वयं समर्थन गर्ने, अरू सबैले तपाईँको चाहिँ तिरिसक्यो त, अरू सबैले चाहिँ नियम मानिसक्यो त होइन। अब त्यो दुईजनाले चाहिँ किन नमानेको भन्दाखेरि उहाँहरू फरक दलमा आबद्ध हुनुभएको छ। र म के पनि भन्न चाहन्छु भने यतिखेर धरानको खानेपानी लगायत धरानका विभिन्न खालका चाहिँ होइन सामाजिक, सांस्कृतिक होइन इभन तपाईँको चाहिँ धार्मिक होइन हरेक खालका चाहिँ विकासहरूमा, भौतिक विकासहरूमा है खानेपानी लगायतका चाहिँ दुनियाँभरका विकासहरूमा चाहिँ यतिखेर विश्वभरबाट मानिसहरूले सहयोग गरिराख्नु भएको छ। सिक्किमबाट, दार्जिलिङबाट होइन, भुटानबाट, इभन विभिन्न ठाउँबाट है देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ है। त्यतिखेर चाहिँ अब मलाई सङ्घर्षमा साथ दियो अरे भनेर चाहिँ उसको त्यो बहानामा उसले चाहिँ तपाईँको छैन खोइ त मलाई सहयोग गरे होइन, त्यो धेरै त होइन होला त्यो पानीको बिल त होइन, पानीको बिल त धेरै त होइन होला। अब त्यो पानीको बिल तपाईँको छैन तिर्न नसक्ने भन्ने कुरा विश्वभरबाट चाहिँ सहयोग गरिराखेको छ। आफूले खाएको पानीको बिल नतिर्ने भनेपछि कस्तो होला त्यो चिज? त्यो पनि त्यो दुईजनाले है सङ्घर्षमा साथ दिएको कारणले दुईजनाले त्यो किन नतिरेको भन्दाखेरि चाहिँ दलमा लाग्नु भएको छ उहाँहरू। म फेसबुकको त्यो प्रत्येक कमेन्ट्समा हेर्छु साथीहरूले के लेख्दैछन् भनेर कहिलेकाहीँ हेर्दाखेरि त्यहाँ पनि बाङ्गो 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 होइन। हर्क साम्पाङलाई तपाईँहरूले साथ दिनुभयो, किन दिनुभयो त होइन? बेथिति मचाओस्, भ्रष्टाचार गरोस्, अनियमितता गरोस्, काम नगरी बसोस्, बजेट छैन भन्दै रुँदै बसोस्, अरू काम केही नगरोस् भन्ने हो त होइन होला नि। तपाईँहरूले त धरानमा एउटा चेन्ज ल्याउनका लागि, यो देशमै एउटा चेन्ज ल्याउनका लागि यो मान्छेलाई सघाउनुपर्छ भनेर पो आउने हो त, खोइ त त्यस्तो तरिकाले त आउनु भएन। अनि मैले जुन चाहिँ नि तपाईँको त्यो कुर्सीमा बसिसकेपछि भावनामा बगेर हुँदैन। मेरो समर्थक होस्, मेरो आफन्त होस्, जे नियम छ त्यो नियम लागू हुन्छ। त्यो नियम सबैलाई उस्तै तरिकाले लागू। त्यसले गर्दाखेरि त्यो भ्रममा नपर्नु होला। अब यो चाहिँ नि यस्तो हो, मैले सघाएँ, यसले मलाई चाहिँ नि यस्तो डिस्काउन्ट दिन्छ, होइन, म दिन दिन्न त्यो है। तपाईँहरू मेरो साँच्चैकै समर्थक हो भने त तपाईँहरूले त अझै होइन तपाईँको चाहिँ नि अझै धेरै त्यो नियमलाई चाहिँ पालना गर्नुपर्छ, अझै धेरै अरूले भन्दा तपाईँहरूले चाहिँ अझै धेरै मलाई तपाईँको चाहिँ मैले लागू गर्न चाहेको होइन सुशासनसँग सम्बन्धित होइन, राजस्व सङ्कलन भनेको सुशासनसँगै सम्बन्धित कुरा हो। त्यो राजस्व सङ्कलन गरिएन भने आज के छ अवस्था? कर्मचारीले तलब दिन नसकेर विदेशी ऋण लिनु परेको छ कि छैन? कर जति सबै छुट गरिदिनु पर्ने है। अनि देश चाहिँ कसरी चलाउने, विकास कसरी गर्ने, विघटन हुँदैन राज्य। अनि यो जुन एक खालको यो अहिले नयाँ पार्टी छ अब रासपा, यो रासपाले चाहिँ घरि 10 रुपियाँको विरोध गर्छ होइन, पार्किङ शुल्क 10 रुपियाँ लिएको है। मैले त्यतिखेर पनि भने मान्छेले 50 रुपियाँको भोला चाहिँ नि होइन मुखमा हाल्छ, गर्दाखेरि त्यहीँ थुक्छ, भोलाको फुल पनि त्यहीँ फाल्छ, अनि 10 रुपियाँ दियो के अरे तपाईँको चाहिँ उठाउँदा चाहिँ विरोध गर्छ। यो खालको होइन जुन एउटा परिपाटी छ यसलाई चाहिँ निरुत्साहित गरेर अब विदेशतिर तपाईँको चाहिँ विकास हामी राम्रो देख्छौँ है, ए यस्तो गर्छ, तारिफ गर्छौँ। त्यहाँ कर सिस्टम पनि त तपाईँको चाहिँ के अरे अनुशासित भएर पब्लिकले पालना गरेको छ नि त। यहाँ चाहिँ कुनै पार्टीमा छिर्यो, मेरो के अरे पार्टीको मान्छे माथि छ, मैले समर्थन गरेको स्वतन्त्र भए पनि यो माथिले जित्यो, यस माथि छ, उसले मलाई अब यो चाहिँ नि मिना गरिदियोस्, यो गरिदियोस्। राजस्व सङ्कलनमा गिरावट आउने बित्तिकै होइन कर सङ्कलन त्यसरी छुट गर्न थाल्यो भने राजस्व सङ्कलनमा गिरावट आउँछ। राजस्व सङ्कलनमा गिरावट आउने बित्तिकै योजना हामीले कसरी बनाउने, बजेट कसरी बनाउने, हामीलाई दुनियाँभरको विकास त चाहिएको छ भन्ने छ, तर ट्याक्स प्रणालीमा हामीले के गरिरहेछौँ यो चिज हो। त्यसले गर्दाखेरि यो पानीको बिल भन्ने कुराहरू पनि ट्याक्स प्रणालीका कुराहरू हुन् होइन, यी चिज हो। अब कहिले तपाईँको चाहिँ के भनेको छ, कहिले के भनेको छ, सहरको बढ्दो जनसङ्ख्यालाई ध्यानमा राखेर हामीले वर्षेनी मुहान थप्नुपर्छ, वर्षेनी तपाईँको चाहिँ सुधार गर्नु, अनेक किसिमका चाहिँ पाइपलाइनदेखि लिएर ट्याङ्की निर्माण गर्नेदेखि लिएर हरेक कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीलाई चाहिँ पैसा चाहियो कि चाहिएन होइन? जति सेवा विस्तार गरिन्छ उति तपाईँको चाहिँ होइन म्यान पावर पनि बढाउनु पर्ने हुन्छ। म्यान पावर त्यतिकै बढ्दैन, उसलाई चाहिँ तलब दिनु पर्यो है, तलब त दिनु पर्यो होला। अनेक कुराका चाहिँ खर्चहरू बढ्ने भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, धरानमा यदि तपाईँहरूले बिल तिर्नु भएको छैन भने होइन, वर्षौं वर्ष बिल झुलाएर राख्नु भएको छ भने अब हामी सबैतिर धारा काट्छौँ होइन। त्यो धारा काटिसकेपछि फेरि तपाईँले अवज्ञा गरेर त्यो धारालाई होइन उ गरेर खानुभयो भने फेरि अझै थप के अरे फाइन थप्छौँ होइन, र त्यो तपाईँको सम्पत्ति करसँग पनि जोडिँदै जान्छ। यसरी चाहिँ नि तपाईँको चाहिँ हामी दायरामा ल्याउँछौँ। सबैलाई म भन्न चाहन्छु, मिटर निकालेर मोटरले तानेर खाइराखेको पनि देखिन्छ, त्यो पनि नगर्नु होला। त्यो गर्ने बित्तिकै तपाईँलाई 5,000, 7,000 के अरे 10,000 फाइन हुन्छ पहिलोचोटि। साह्रै भएन भने धारा काटिन्छ, अनि कहाँबाट लिएर के गर्ने भन्ने जो हो त्यही व्यक्ति जो जसले चाहिँ नि पटक पटक कसुर गरिराखेको छ त्यसैले होइन तपाईँको चाहिँ नि त्यो परिस्थिति पनि आफैले जिम्मा लिनुपर्ने हुन्छ। मैले यहाँ सबैजनालाई भन्न चाहेँ र सुशासित धरान है, विकसित धरान बनाउनका लागि मलाई साथ दिनुहोला सबैले होइन। म यो दलमा छु, त्यो दलमा छु, छोडिदिनुहोस् त्यो दल सलको कुरा होइन। विकास गरौँ, विकास गरौँ, सुशासन कायम राखौँ, भ्रष्टाचारलाई तपाईँको न्यूनीकरण निराकरण गरौँ, यसतर्फ चाहिँ लाग्ने हो नि। र अब यो कुराहरूलाई चाहिँ नि मसला बनाएर चाहिँ यो त्यो गर्ने दुई चारवटा तपाईँको चाहिँ नि पार्टीका पत्रकार साथीहरू छन् है, उनीहरूले यस्तो यस्तो लेखिराख्छ, केही हुँदैन त्यस्तोले। सारा संसारलाई थाहा छ हर्क साम्पाङ को हो, उसले के भन्न खोजेको छ, ऊ कस्तो मान्छे हो भन्ने कुरा सबैलाई थाहा छ होइन। कुनै एउटा दलमा लाग्ने बित्तिकै चाहिँ हर्क साम्पाङलाई विरोध गरिहाल्नु पर्ने होइन। रासपामा लागेका छन् केटाहरू होइन, राप्रपामा लागेका छन् कोही। अब त्यो एमाले कङ्ग्रेस त छँदै नै थियो पहिला होइन, एमाले कङ्ग्रेस माओवादी के के छँदै थियो। त्यो अब नयाँ नयाँमा लागेर चाहिँ लाग्ने बित्तिकै चाहिँ हर्क साम्पाङलाई विरोध गर्नुपर्ने। म छक्क पर्छु, कति हाँस्नु। ल अब धेरै नभनौँ, लामो भयो। यहाँहरू सबैजनाले अब छर्लङ्ग बुझ्नुभयो होला होइन, बुझ्नुभयो होला। बुझ्नु भएन भने भन्नु होला, म फेरि बुझाउँछु। धन्यवाद। बुझ्नु चाहिँ पर्यो तर कुरा। Thank you so much. सबैको जय होस्।
गोपाल सर, यहाँलाई स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ नि? अलिक राजनीति डामाडोल भयो जस्तो देखिन्छ नि त।
अलिकति राजनीतिक परिस्थिति अलिकति बडा अप्ठ्यारो स्थितिमा छ। अब सत्तारूढ पार्टीहरूको बिचबिच पनि काम गर्ने तौर तरिका अलिकति नमिले जस्तो, एकले अर्कालाई आरोप प्रत्यारोप लाउने कुरा जस्तो देखिन्छ। अनि अब सरकार बाहिर रहेका पार्टीहरूको त गतिविधि रवैया छँदैछ। सडकमा पनि एउटा चाहिँ आन्दोलनको माहौल छ होइन, त्यो सफल हुनु न असफल हुनु एउटा कुरा हो। अब रुलिङ पार्टीभित्रै पनि पार्टीकै महामन्त्रीले चाहिँ बोलेको कुरा हेर्नुहोस्, सरकार चाहिँ कङ्कट विमानको जस्तो चाहिँ हिँड्नुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ ट्र्याक्टरको गतिमा हिँडेको छ भनेर चाहिँ अभिव्यक्ति सुनिहाल्नु होला।
खास भन्नु खोज्नु भएको चाहिँ उहाँले के हो, एकदम बुझ्ने भाषामा भनिदिनु त।
उहाँले भन्न खोजेको सरकारले जति स्पिडले काम गर्नुपर्ने दुई तिहाईको बहुमतको सरकारले त्यो गर्न सकेन, ओली नेतृत्वको सरकारले भनेको होइन। अब यो चाहिँ त्यहाँभित्र केही द्वन्द्व, केही समस्या छ कङ्ग्रेस र एमाले भित्रको गठबन्धनभित्र भन्ने कुराको पनि यो सङ्केत हो। किनभने मन्त्रीहरूले पार्टीका पदाधिकारीले नटेर्ने या उनीहरूको काम नगर्ने या पार्टीलाई बेनिफिट हुने, पार्टीको सङ्गठन विस्तार हुने त्यो काम गर्न चाहिँ सरकारले अलिकति अप्ठ्यारो स्थिति सिर्जना गर्ने गरेको चाहिँ होला त्यहाँ, त्यसको अभिव्यक्ति हो।
ए भन्नु खोज्नु भएको चाहिँ उहाँले रिजल्ट दिएन भन्ने हो।
यो सरकारले कुनै रिजल्ट दिएन, कुनै गति लिन सकेन, सरकार चाहिँ निकम्बा भयो, सरकारले चाहिँ सरकार असफल भयो, अरू सरकारभन्दा केही फरकै भएन भनेको। योभन्दा विगतका जस्तो सरकार थिए उही प्रधानमन्त्रीको कुर्सीमा प्रधानमन्त्री ओलीजी बस्नुभएको छ, मन्त्रीहरूले जागिर खाएका छन्, फिता काटेका छन्, भाषण गरेका छन्, तर जनतालाई डेलिभरी हुने कुनै काम भएन। आफ्ना मान्छेलाई ठेक्कापट्टा चाहिँ दिने काममा चाहिँ दिने कुरा, आफ्नो मान्छेलाई नियुक्तिको लागि संविधानै संशोधन गर्ने कुरा, नियमावली संशोधन गर्ने कुरा गरेका छन्। यो त एउटा व्यथितिको चाहिँ चाङ भयो नि, व्यथितिको चाहिँ हद हुन्छ नि। आफ्नो कसैलाई चाहिँ एउटा अमुक व्यक्तिलाई चाहिँ गभर्नर बनाउनु पर्यो भनेर राष्ट्र ब्याङ्कको चाहिँ नियमावली संशोधन गरे, त्यो त अहिले अदालतले रोक लगाइदियो झन्। हेर्नुहोस् उमेर हदको कुरा चाहिँ उ गर भनेर अदालत यहाँ त के भने राजनीतिक अदालतले गर्ने निर्णय अदालतले गर्नु पऱ्यो, यी सबै राजनीतिमा चाहिँ गल्ती गर्ने, व्यथिति ल्याउने, त्यसलाई करेक्सन अदालतले गर्दै जानुपर्ने। यो त एकदम पराकाष्ठ भयो नि त अहिले त। यही कुरालाई चाहिँ महामन्त्रीले इङ्गित गरेको होला।
फेरि उता परराष्ट्र मन्त्री आरजी देउवाले चाहिँ भनिन् भाइरल हुनलाई चाहिँ जे बोल्छन् भन्ने यस्तो कुरा आशय त्यो आयो नि त होइन।
होइन, उहाँले त भन्नुभयो तर उहाँ पनि भाइरल हुनलाई धेरै कुरा बोल्नुभएको छ, भाइरल हुनै हो नभए।
इलाम जानु पनि त भाइरल हुनै होला नि त होइन।
अनि त्यति मात्रै किन, उहाँले अहिलेसम्म हेर्नुहोस् भारत पहिलोपटक भारत भ्रमण गर्नुभयो, त्यहाँ पुगेर आएपछि के भन्नुभयो भने हामीले चाहिँ भारत भ्रमण नेपाल भारतसम्म चाहिँ नयाँ उचाइमा पुग्यो। मैले त्यतिखेर भनेको नयाँ उचाइ के, यो सगरमाथाको यति उचाइ हो कि अन्नपूर्ण हो कि तपाईँहरूकै जिल्लाको चाहिँ कुम्भकर्ण र मकालु हिमाल छन् होइन, त्यसको उचाइ हो कि नयाँ उचाइ भनेको के? अहिलेसम्म 9 महिनामा चाहिँ प्रधानमन्त्रीको निम्तो उनीहरूले चाहिँ न्वारानदेखिको बल लाएर प्रधानमन्त्री भारत जान भ्रमण गर्न खोज्दैछन्, निम्तो आएको छैन। अनि हाम्रो चाहिँ नेपाली उत्पादनका सामानहरूलाई चाहिँ बोर्डरमा चाहिँ भन्सारले चाहिँ त्यहाँ चाहिँ अवरोध गरिरहेछ, त्यो हटेको छैन होइन। अनि धेरै कुराहरू भनेदेखि अब नयाँ उचाइ भनेको के? अनि उहाँ त्यो कुरा भाइरल हुन बोलेको होइन, नभए अरू त कुनै नयाँ उचाइ त हामी त देख्दैनौँ कि नयाँ उचाइमा त हुनु पऱ्यो कि के अरे लुम्बिनी एयरपोर्टमा चाहिँ हामीले रुट पाएको भए नयाँ उचाइमा पुग्यो, नयाँ रुट पायो भन्नु होइन। अब के अरे पोखराले रुट पाएको भए पनि एउटा कुरा भन्नु, के अरे रुट पाएको छैन, भारतले रुट दिएको छैन, यताबाट त छँदैछ त्यो।
पोखरा चाहिँ पायो के अरे छेन्दुलाई? ए भारतबाट होइन, यताबाट डाइरेक्ट छेन्दु छ।
अनि नयाँ उचाइ भनेको के? अब कि त धेरै हाम्रो व्यापार व्यवसायमा घाटा व्यापार जो भइरहेको छ त्यसलाई सहजीकरण गर्ने कुरा भएको भए नयाँ उचाइ। अब नयाँ उचाइ भनेको त भाइरल हुन नै हो। उहाँले अरूलाई भाइरल भएको देख्नुहुन्छ, उहाँ आफै भाइरल भएको उहाँले देख्नुहुन्न
अहिलेको स्थिति अब जस्तो अहिले ताजुब लाग्दो कुरा के छ भने प्रचण्ड सरकार ढल्न आँट्यो भन्नुहुन्छ होइन, उता फेरि यो देशको प्रधानमन्त्री काङ्ग्रेसहरूले चाहिँ ढल्दैन, कुनै हालले ढल्दैन भन्ने, यो के हो? यो कुरै बुझेन नि।
होइन। अब यसो छ, विपक्षीको काम त जहिले पनि सरकार अस्थिर भयो, सरकारलाई असफल बनाउने, सरकारलाई घेराबन्दी गर्ने, सरकार गिरिहाल्छ गिरिहाल्यो, सरकारको विश्वास क्रेडिबिलिटीमा प्रश्न उठाउने उनीहरूको त धर्मै हो हेर्नु विपक्षीको। अब रुलिङ पार्टीकाले आफ्नो सरकारको बचाव गर्ने, हामीले धेरै काम गरेका छौँ भन्ने, केही काम त माखो नमारे पनि काम गरेको छौँ भन्ने प्रचार गर्ने, जो सत्तामा छन् उनीहरूको त आफ्नो काम हो, उनीहरूले आफ्नो प्रचारबाजी गरेका छन्, केही नगरे पनि। यो त राजनीतिमा स्वाभाविकै हो, प्रतिपक्षले पनि आरोप लाउने, विपक्षीले त्यसलाई खण्डन गरे, हामी त दह्रो छौँ, हामीले काम गरिरहेछौँ, जनतालाई डेलिभरी गरिरहेछौँ भनेर भन्ने, तर केही डेलिभरी भएको त देखिँदैन होइन। अब सरकार त कति टिक्छ ठ्याक्कै ज्योतिषले भने जस्तो चाहिँ भन्न नसके भने अब सरकार टिक्नु नटिक्नुको अर्थ भएन, सरकारको क्रेडिबिलिटी रहेन, यो सरकार भएको भन्ने जनताले अनुभूति गर्नै पाएनन्
सरकारले यो शिक्षक आन्दोलन अहिले चलिरहेछ होइन, त्यसको लागि संसद आह्वान गर्यो के अरे, संसद 12 बजीदेखि चल्ने के भन्ने कुरा होइन।
होइन। अब संसदको त अब यो बजेट अधिवेशन भएको हुनाले अब संसद चल्ने त स्वाभाविकै हो होइन। अब त्यसमा चाहिँ धेरै बिलहरू पास गर्नुपर्ने होला, हुन त धेरै बिलहरू अस्ति पनि पास भएन, चन्दन त उही चल्ने बस एउटा प्रक्रिया जस्तो मात्रै हो, न त्यहाँ कुनै राष्ट्रका संवेदनशील विषयमा कसैले कुरा उठ्छ, न त्यसको कुनै विभागीय मन्त्री प्रधानमन्त्रीले जिम्मेदारीपूर्वक जवाब दिन्छन्। त्यहाँ चाहिँ यत्रा यत्रा बिलहरू पेन्डिङमा छन्, अब अध्यादेशबाट ल्याएर त्यही काम चलाइन्छ, त्यही बिल पास गरिँदैन। त्यसले गर्दाखेरि त्यो त एउटा स्वाभाविक प्रक्रिया हो। बजेट अधिवेशन जेठ 15 गतेभित्रमा बजेट ल्याउनु पर्ने भएको हुनाले त्यो बजेटको तयारीको लागि पनि हो। शिक्षकको बिल पनि अरू पनि त्यसमा त आइहाल्छन् संसद भएपछि, त्यो त स्वाभाविक हो, त्यसमा कुनै ठुलो त्यो त एकदम सरकारको रेगुलर काम हो नि त्यो त, फङ्सन गर्ने त पार्लियामेन्टले त रेगुलर काम हो।
यो शिक्षकहरूले अलिकति ठुलै दबाब दिया हो जस्तो।
अहिले शिक्षक आन्दोलित छन् हेर्नु त, शिक्षक धेरै समय चाहिँ राजनीतिकरण भयो, शिक्षकलाई यिनीहरूले गलत प्रयोग गरे, राजनीतिक पार्टीहरूले आफ्नो पार्टीको कार्यक्रममा चाहिँ झोला बोकाएर हिँडाउने काम गराउने, विद्यार्थीलाई पठन पाठन गर्नुपर्ने ठाउँमा चाहिँ पार्टीको झन्डा बोकाएर हिँड्ने काम त यो त काम त पहिला त पार्टीहरूले गरे नि, शिक्षकहरूलाई प्रयोग गरे, हरेक ठाउँमा चाहिँ भातृ सङ्गठन बनाउने होइन। यो ट्रेड युनियनको पनि ऊ छ, म त के अरे यो व्यावसायिक ठाउँमा तिनीहरूको हक हितको कुरा, तिनीहरूको वेलफेयरको कुरा त राज्यले जिम्मेदारी लिने हो। यो विभिन्न सङ्गठन बनाएर राजनीतिकरण गर्नु चाहिँ विभिन्न पार्टी पछि नै भातृ सङ्गठन बनाउँदै हिँड्नु चाहिँ पेसागत सङ्गठनमा यसले हाम्रो प्रजातन्त्रलाई पनि गलत बाटोतिर लैजान्छ, हाम्रो समाजलाई पनि र विकास निर्माणलाई पनि। अब अहिले विकास निर्माण काममा हरेक काममा ट्रेड युनियन जो छ यी पार्टीहरूका चाहिँ ठगी खाने भागो भाँडो, मागी खाने भाँडो जे भन्नुहोस् होइन, यसले चाहिँ विकृतिको एउटा हद ल्याएको छ। तपाईँलाई कुनै वैदेशिक लगानी आउँदैन, किनभने कसैले निर्माण गर्यो, त्यो कुनै त्यहाँ चाहिँ कुनै फ्याक्ट्री लगायो के लगायो भनेदेखि त्यहाँ के गरिन्छ भने पहिला ट्रेड युनियन बनाइन्छ, त्यहाँ विभिन्न माग राखिन्छ, त्यहाँ हडताल हुन थाल्छ, त्यहाँ चाहिँ अनि दङ्गा फसाद हुन्छ, पुँजी त उसको डुब्ने भएपछि पुँजीले जब रिटर्न नदिएपछि त अनि फर्केर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वैदेशिक लगानी यहाँ नआउने एउटा मेन कारण यो नेपालको ट्रेड युनियन पनि हो यसको जिम्मेदार। यिनीहरूले यति डिस्टर्ब गरिदिन्छन्, यति उ गरिदिन्छन्, धान्नै नसक्ने, पुरा गर्न नसक्ने मागहरू राख्ने होइन। जो अनि तिनै मागलाई चाहिँ जब अपोजिसनवालाले बोकिदिन्छन्, भोलि आफू सत्तामा जाँदा त्यो चाहिँ पुरा गर्न सकिन्छ कि सकिँदैन, के छ, जायज छ कि नाजायज छ कि, यो कुनै विचार नगरिकन सरकारलाई अप्ठ्यारो पार्न विपक्षीले बोकिदिन्छन्। त्यसले गर्दाखेरि ट्रेड युनियन चाहिँ हाम्रो लागि चाहिँ एउटा विकासको लागि ठुलो बाधक हो।
अब विद्यार्थीदेखि न्यायालयसम्म अहिले चाहिँ पार्टीको भातृ संस्थाहरू छन् होइन, जस्तो नेपाल बारमा पनि त भनौँ आफ्नो लबिङ छ। यो भएपछि देशको उन्नति र जनताले के चाहिँ आशा गर्न सकिन्छ?
होइन, हामीले बहुदलीय व्यवस्था अङ्गीकार गरे पनि एउटा निश्चित मूल्य मान्यताभित्र र हरेक समाजलाई हामीले राजनीतिकरण गऱ्यौँ, दलगत गऱ्यौँ। अब गाउँमा हुँदा यति भयो, सामाजिक सद्भाव भयो, यसले भयो एउटा चाहिँ खलबल्यायो, फलानु मान्छे मराउनु कुन पार्टीको मान्छे भनेर मलामी जाने, हाम्रो जो एउटा सामाजिक सद्भाव थियो नि त्यो खलबल्याउने काम भयो यो दलगत दलीय राजनीतिको गलत अभ्यासले। दलीय राजनीति भनेको त संसारको उच्च कोटिको प्रजातन्त्र हो। त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ देशको विकासको कुरा उठ्छ, रोजगारीको कुरा उठ्छ, राष्ट्रलाई सबल बनाउने, सक्षम बनाउने कुरा हुन्छ। तर यहाँ चाहिँ हाम्रो समाज भाँड्ने काम गरियो, समाजलाई चाहिँ एकदम विभाजित गरियो होइन। यी कुराहरूले गर्दा चाहिँ सामाजिक सद्भावै अहिले खलबलिएको छ। यो विभिन्न पार्टी पिठेका हरेक ठाउँमा ट्रेड युनियन, अब के अरे एउटा रेस्टुरेन्टको पनि ट्रेड युनियन, उसको पनि ट्रेड युनियन, सबैले गर्दाखेरि अरू धेरै कुरा। अब टिचरको लागि काम त टिचरको सेवा सुविधा, उनीहरूको तलब वृद्धि गर्ने, उनीहरूको ती जिम्मेदारी त राज्यको हो नि। राज्यको कर्मचारी भएपछि हरेक कर्मचारीको चाहिँ दायित्व राज्यको हो, राज्यले गर्नुपर्ने हो नि। स्टेट भनेको के हो त? यहाँ ट्रेड युनियन बनाएर ट्रेड युनियनले चाहिँ लड्नुपर्ने, उनीहरूकै सङ्गठनले चाहिँ मात्रै आवाज उठाउनु पर्ने, राज्य नसुन्ने हो भने यी सबै विकृतिको जड चाहिँ धेरै कुराहरू छन्। अब पछिल्लो समयमा हरेक कुरा यहाँ गलत अभ्यास भयो।
तर भन्दै नै भने त अहिले गाउँमा त विद्यार्थी छैनन्, शिक्षक यत्रो देखियो होइन, हकहितको कुरा आयो।
होइन, गाउँमा विद्यार्थी छैनन् किनभने अब निजी विद्यालयहरू धेरै आए, उनीहरूले चाहिँ अब अलिक क्वालिटीको एजुकेसन दिएका छन्। अब टिचरहरू चाहिँ आन्दोलनमा जाने, पार्टीको झन्डा बोकेर हिँड्ने, नपढाउने, अनि त्यत्रो राज्यको लगानी छ तर त्यो रिजल्ट आएन, कुनै प्रतिफल आएन। अहिलेको एसएलसीको जो पहिला हामी एसएलसी भन्छौँ, अहिले एसइई भन्छ नि, त्यसमा चाहिँ हेर्नुहोस् न त्यो कति पर्सेन्ट विद्यार्थी सफल छन्, सक्सेस छन्।
हजुर,
किन विद्यार्थीको चाहिँ एकदम एकदम बढी असफल उत्तीर्ण हुन सकेका छैनन्? यसको देखाजोखा कसैले गर्छ? यसको कारण खै उ समयमा पाठ्यक्रम पुग्दैन, अनि त्यो पाठ्यक्रम छपाईमा कमिसनको खेल हुन्छ। अनि त्यसपछि नि के अरे हरेक स्कुलका ती ठुल्ठुला यहाँ देख्नुहुन्छ प्रोफेसरहरू जो कलेजमा युनिभर्सिटीमा छन्, तिनीहरूका आफ्ना आफ्ना स्कुल छन्।
निजी स्कुलहरू छन्।
निजी स्कुलमा चाहिँ उहाँ कलेजमा हाजिर गर्छ, निजी स्कुलमा चाहिँ गएर चाहिँ पढाउन हिँड्छ।
अहिले त मजा आएको होला नि त। यता
अहिले मजा आएको होला, धेरै नै छन् यस्ता धेरै छन् होइन। अनि शिक्षामा ठुलो विकृति छ। म त भन्छु व्यापार त सबैले गर्छन्, यहाँ त व्यापार होइन, त के अरे डकैती भएको छ। अनि त्यो उसले जुन दोकानबाट भनौँ त्यही दोकानमा विद्यार्थीको कपडा सिल्नु पर्ने, स्कुल ड्रेस, अनि उसैले भनेको ठाउँमा उसैले भन्दा किताब किनिदिनु पर्ने, यस्तो पनि हुन्छ। यो त पुरा शैक्षिक माफियाको घेरामा छ हाम्रो शिक्षा नीति, शिक्षा मन्त्रालय चाहिँ। अब पहिला पहिला चर्खादेखि माफिया डराउँथे, अहिले नेपालमा माफियादेखि चर्खा डराउँछ, देख्नु भएन।
उल्टो भयो,
अब अरौँ रुपियाँ बोकेर चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुने भनेर चाहिँ यहाँ चाहिँ विभिन्न हाइड्रो माफियाहरू, विभिन्न आर्थिक क्षेत्रमा चलखेल गर्ने माफियाहरू चाहिँ हिँडिरहेको छ, नेताका घर घर चालेछन्। उनीहरूले चाहिँ नियमावली नै संशोधन गर्ने तागत राख्दा रहेछन्। त्यो त अदालतले झन् बचाइदियो, नेपालको गरिमामय अदालतले गर्दाखेरि त्यसलाई उ गरिदियो होइन।
रोकिदियो होइन।
नभए त माफिया कतिसम्म पक्र्छ त हेर्नुहोस् त तपाईँ, यसबाट छर्लङ्ग हुँदैन र।
अब यसै भन्दै गर्दाखेरि अब जस्तो रविको बारेमा चाहिँ तपाईँले कसरी चाहिँ अहिले तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
अब हेर्नु, रविको अहिले मुद्दा विचाराधीन छ। अब सर्वोच्चमा उनीहरूले पुनरावलोकनको लागि दिएका छन्। त्यसले गर्दाखेरि अब यो अदालतमा विचाराधीन रहेको बारेमा धेरै बोल्नु, टिका टिप्पणी गर्नु राम्रो होइन। न्यायालय अदालतलाई प्रभावित गर्ने काम। अब केही दिनमा यसको एउटा अदालतको आदेश आइ नै हाल्छ भर्छन्, त्यसपछि यसमा कुरा गरौँला।
अब जस्तो नयाँ शक्तिहरूलाई हर्क, बालेन होइन, गोपीहरूलाई त यो अहिलेको पुरानो दलहरूले त खासै शक्ति नै माने जस्तो देखिँदैन नि।
होइन, उहाँहरू स्वतन्त्र भएको हुनाले शक्ति नमानेको, शक्ति निर्माण गर्ने त भोलि अब विभिन्न आन्दोलनले विभिन्न समय परिस्थितिले नयाँ शक्तिको सिर्जना पनि गर्छ। हिजो पनि जस्तो एउटा राजसपालाई गर्यो, तर उनीहरू त्यसमा खरो रूपमा उत्रिन सकेनन्, उनीहरू पनि पुरानै दलदलमा फसे। भोलि नयाँ शक्ति निर्माण हुनसक्छ। मान्छेले त हेर्नु, नेपाली जनताले एउटा परिवर्तन खोजिरहेछ। अहिले यस्तो यहाँ राजाबाजीको भिडियो देख्नुहुन्छ नि, त्यो राजा मान्न राजा चाहिन्छ भनेर आएका होइनन्। यी अहिलेका पार्टीहरूपट्टिको चाहिँ ठुलो विस्तृतता जुन एउटा नफरत छ, जुन यी पार्टीहरूपट्टि नेतापट्टि घृणा छ नि, त्यसको अभिव्यक्ति हो त्यो, त्यसको चाहिँ प्रदर्शन हो त्यो होइन। त्यसले गर्दा नयाँ पार्टीहरू चाहिँ आउन सक्छन् भविष्यमा। अब सधैँभरि यस्तै हुन्छ भन्ने छैन। जे होस्, अहिले यो पार्टीले आफूलाई करेक्सन गरे, पुराना पुस्ता हटे, नयाँ पुस्ताहरू आयो भनेदेखि एउटा केही त्यसमा सुधार गरे भने केही होला। नभए जनताले अब सधैँभरि यिनीहरूलाई चाहिँ जे गरे पनि छुट दिने, चाहिँ यिनीहरूलाई चाहिँ भगवान् जस्तो पहिला मानेर जे गरे पनि हाम्रो पार्टीले गरेको, यो फलानु पार्टीले फलानु नेताले भनेर अब जनता चुप लाएर बस्छन् जस्तो मलाई लाग्दैन।
तर अहिलेको सिनारी हेर्दाखेरि बालेनले त सिद्ध्याउनु खोजे जस्तो देखियो नि त।
होइन, बालेनलाई चिन्नु त पहिल्यै खोजेको। बालेनले पनि अब कहिलेकाहीँ अलिकति उनको एक कतिपय क्षेत्रमा राम्रो काम गरेका छन्, गर्दा गर्दै पनि अब उनको अलिकति जो लेखन जुन अभिव्यक्ति गर्ने शैली छ त्यो अलिकति अप्रजातान्त्रिक, अलिकति अशोभनीय खालको देखिन्छ। सिंहदरबारमा आगो लाउँछु, फलानालाई चाहिँ कहाँ टुकुचामा गाड्छु, यस्ता चाहिँ अराजनीतिक अलिक अमर्यादित शब्दहरू उहाँ जस्तो एउटा गरिमामय पदमा बसेको मान्छेले प्रयोग नगर्दाखेरि राम्रो हुन्थ्यो। मैले हर्कजीलाई पनि त्यही भनेको छु, एउटा मेयर जस्तो गरिमामय बसेको पदमा बसेको मान्छेले राजनीतिमा विरोध हुन्छ, विरोध हुने भने भाषा एउटा मर्यादित रूपमा प्रयोग गर्नुहोस्, एउटा समाजमा चाहिँ अनुशासित ढङ्गले चाहिँ आफ्नो अभिव्यक्ति जाहेर गर्ने हो होइन। राजनीतिमा विरोध समर्थन भन्ने कुरा हुन्छ। उहाँहरूलाई अहिले पनि उहाँहरूलाई जनताले त्यो कुरा पुराना अलिकति तानातिना गल्ती क्षमा गर्छन्, आउनु पऱ्यो आफूलाई अलिकति भाषा शैलीमा चाहिँ सुधार गरेर होइन। उहाँप्रति जनताको अहिले पनि आशा छ, हर्क बालेन गोपी हमालप्रति जनताको आशा छ, आशा नभएको होइन। त्यो आशामा चाहिँ निराशा नतुल्याउनुहोस्, त्यति मात्रै कुरा हो उहाँहरूसँग आग्रह।
भनेपछि जस्तो यो नयाँ शक्ति स्वतन्त्र यी जस्तो बालेन, हर्क, गोपीहरू एक हुने सम्भावना चाहिँ
होइन, राजनीतिमा जहिले पनि सम्भावनाको खेल हुन्छ, सम्भावना नै छैन भन्ने कुरा होइन। अब सङ्गठन निर्माण भनेको त यी सबै मिलेरै हुने त हो नि, त्यसले गर्दा एक हुने सम्भावना म त देख्छु नि छैन।
हो। धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ तपाईँ राम्रो भिजन ल्याउनुहोस्, तपाईँ मलाई मन पऱ्यो भने तपाईँलाई म सपोर्ट गर्छु होइन, कि म मेरो भिजन चाहिँ तपाईँले म भिजन दिन्छु, मलाई सपोर्ट गर्नुपर्छ भन्नुभएको छ। यसमा चाहिँ तपाईँको
होइन, त्यो कुरा ठिकै हो, किन मान्छेले त व्यक्तिलाई होइन, भिजनलाई, उसको दृष्टिकोणलाई, उसको कार्यक्रमलाई होइन, उसको नीतिलाई हेर्ने हो नि त राजनीतिमा त। अब राम्रो विचार, नीति, कार्यक्रम छ, एजेन्डा छ भने त्यो एजेन्डामा जो कोही पनि आउन सक्छ। त्यो कुरा त हर्कजीको कुरा ठिकै हो कि तपाईँहरू राम्रो ल्याउनुहोस्, म तपाईँलाई समर्थन गर्छु, चित्त बुझ्दो भयो भने होइन, देश र जनताको त हितको लागि छ भने कि म पनि दिन्छु, मेरोमा चित्त बुझाउने आउनुहोस्। पोलिटिक्स भनेको त गिभ एन्ड टेक हो, त्यो कुरा त स्वाभाविक हो नि त। कि तपाईँ मलाई कन्भिन्स गर्नु कि म एउटा चाहिँ म्युचुअल कोअपरेसन राखेर काम गरौँ भन्ने कुरा त हो नि। त्यो त एक्लै त सङ्गठन हुँदैन, जसलाई पनि हर्कजीको पनि हुँदैन, बालेनको पनि हुँदैन, सबैको सङ्गठन चाहिन्छ। उहाँहरू 4-5 जना मात्रै होइन, देशव्यापी रूपमा त्यस्ता धेरै मान्छेहरू छन्, धेरै मान्छेको सहयोग, सद्भाव, समर्थन चाहिन्छ नि त पार्टीमा त, राजनीतिक शक्ति निर्माण गर्न त।
भनेपछि अब यस्तो के आशा त गर्न सकिन्छ नि यो पुरानोहरू भन्दा त?
होइन, आशा पुरानाबाट अब केही आशा गर्न सकिँदैन, यिनीहरू सबै एकदम थाङ्न भइसके। यिनीहरू त यस्तो टेस्टेड भइसक्यो, 25-33 वर्ष त हेरे त यिनै मान्छे होइनन्। ओलीजी 4 पटक प्रधानमन्त्री भएको होइन, अब उहाँले के गर्नु? अब अहिले 2/3 बहुमत छ, दुई दुई पटक उहाँले 2/3 बहुमतको प्रधानमन्त्री हुनुभयो, नेकपा हुँदा पनि हुनुभयो। शेरबहादुरजी 5 पटक प्रधानमन्त्री भएको होइनन्, उनले के गरे त 5 पटकमा? के अरे प्रचण्ड 3 पटक भएको होइनन्, अनि अरू त सबै देखिसक्यो, यिनीबाट त केही हुँदैनन्।
तिन पटक
नयाँ मान्छे आयो भने त अलग कुरा हो, यी अहिलेका नेताबाट केही पनि हुँदैनन्।
जस्तो अलिकति केही त गरेर देखायो नि, जस्तो काठमाडौँमै गरेर देखाए, उता के अरे धरानमा गरेर देखायो होइन।
होइन, मेयरहरूले केही गरे, उनीहरू एउटा सीमित साधन स्रोतबिच अब त्यति कार्यक्षेत्र पनि कमै हुन्छ होइन। अब राज्य केन्द्र स्टेट जस्तो त होइन नि त, केन्द्रीय सरकार जस्तो होइन, उहाँहरूले गर्ने प्रयत्न गरिनुपर्छ। एक्लो मान्छे अब जति भयो होइन, अब साधन स्रोत लिमिटबाट केही गर्नुपर्छ भन्ने सोच चाहिँ उहाँहरूमा छ। अब गर्न कति सके सकेन त्यो कुरा त होइन मूल्याङ्कन गरौँला, तर केही गर्नुपर्छ भन्ने भिजन चाहिँ उहाँहरूमा दृष्टिकोण छ।
तर जस्तो नगरपालिकामा नगरसभाले त पास गर्ने सम्भावना त कम देखिन्छ नि त। जस्तो
होइन, नगरसभामा त उहाँहरूको विपक्षी बढी छन्, त्यसले गर्दा पास गर्ने सम्भावना कम देखिन्छ। त्यसको बावजुद पनि उहाँहरूले काम केही गरिरहनुपर्छ आफ्नो मेयरको हैसियतले पनि, त्यही नै ठुलो कुरा हो अहिलेको परिस्थितिमा उहाँहरूलाई।
अब जस्तो अहिले 15 गते पछाडि यो राजाबारीको आन्दोलन अलिक शिथिल भएको हो।
होइन, राजावादीको आन्दोलन त कहिले पनि उठेको थिएन। यो त के भने यो अहिलेकै पार्टीहरूका ती जुन राजनीतिक देशमा विकृति विसङ्गति जति छ कति छ भन्ने होइन, ती सबैको ती कारणले जनतामा फ्रस्ट्रेसन छ। यो नेताहरूको भ्रष्ट चरित्रको कारणले त्यसको चाहिँ अभिव्यक्ति त्यहाँ थियो। त्यो राजाका लागि समर्थनमा, ज्ञानेन्द्र शाहको समर्थनमा गएका होइनन्, यी नेताहरूको चाहिँ प्रतिको घृणा त्यहाँ अभिव्यक्त भएको हो। राजाको मायाले राजतन्त्र आउँछ भनेर ल्याउनुपर्छ भनेर ती मान्छे गएकै होइनन्।
जस्तो यो चैत 15 पछाडि फेरि वीरगन्जमा एउटा तपाईँले हिंसा देख्नुभयो नि त्यो।
देखि होइन, यो धेरै जबदेखि हिन्दू मुस्लिम राइट्स हुन खोजिरहेको थियो, त्यहाँ पनि एउटा हनुमान जयन्तीमा देखियो। अब तराईमा यो धेरै ठाउँ जस्तो यो पहिला धरानदेखि सुरु भयो, अनि के अरे विराटनगरमा, जनकपुरमा हुँदै हुँदै वीरगन्जमा यो पछिल्लो समय वीरगन्जमा भयो होइन। पहिला पनि वीरगन्जमा एक दुईपटक फाटफुट भएको थियो यस्ता कुराहरू। यसलाई नियन्त्रणले यो एउटा डरलाग्दो सङ्केत हो। नेपालमा हेर्नुहोस्, अहिले कुनै यो मुस्लिम त नेपाली दाजुभाइ हुन्, उनीको बारेमा धेरै कुरा गर्दिनँ। अहिले संसारमा दुईवटा चिजकोले अशान्त छ। एउटा कम्युनिजमको नाममा चाहिँ नरसंहार गर्ने, मान्छे मार्ने एउटा आतङ्क छ, एउटा चाहिँ इस्लामिजमको नाममा चाहिँ आतङ्क छ। अब नेपालमा हेर्नुहोस्, इस्लामिक नेपाल इस्लामिक आतङ्कवादको चपेटामा परिसक्यो। अहिले नेताहरूले यसलाई हल्का रूपमा लिएका छन् होइन। नेपाललाई अब इस्लामिक आतङ्कवादबाट कसरी बचाउने यो चिन्ताको कुरा हो होइन। दक्षिण एसियाका धेरै देशहरू परिसके, भारत पहिले त्यसबाट ग्रसित छ, हामी एउटा त्यसबाट अशुद्ध थियौँ, अब हामी पनि इस्लामिक आतङ्कवादको चपेटामा परिसकेका छौँ। यो अत्यन्त गम्भीर चिन्ताको विषय हो।
तर अब जनसङ्ख्याको हिसाबले तराईमा जनघनत्व बढी देखिन्छ होइन, त्यस हिसाबले त्यहाँ जनसङ्ख्या पनि बढी छ। अब तराईमै त्यस्तो हुन थाल्यो, अब यस्तो यस्तो हिंसा भड्किन थाल्यो भने त भोलि देशलाई त खतरा होला नि
होइन, देशलाई कहीँ पनि साम्प्रदायिक दङ्गा हुनु भनेको, धार्मिक दङ्गा हुनु भनेको त्यो निश्चय पनि राम्रो होइन। त्यसले देशलाई ऐतै गर्छ होइन, ऐद गर्न सक्छ।
होइन? भारतले पनि त हस्तक्षेप गर्न सक्ला नि त होइन?
अब त्यो पछिको कुरा के गर्छ भनेर कल्पना कुरा नगरौँ, तर यहाँ नि हिन्दू मुस्लिम राइट धार्मिक दङ्गा भयो भने हाम्रो चाहिँ चौथर्फी त्यसले चाहिँ गृहयुद्ध जस्तो निम्त्याउँछ, त्यसले चाहिँ विकास बाधा निर्माणमा असर गर्छ, धार्मिक सद्भाव खलबल्याउँछ। त्यसैले त यो चिन्ताको कुरा हो। यसले चाहिँ हाम्रो देश चाहिँ कता कता इस्लामिक आतङ्कवादको बासिटा यहाँ पर्न थालिसकेको छ। यो चाहिँ डरलाग्दो सङ्केत हो यो। यसलाई सामान्य रूपमा चाहिँ यसो त्यहाँ चाहिँ ढुङ्गा मुढा हानेको जस्तो कुरा मात्रै नसम्झ्यौँ। नेपालमा धेरै पहिलादेखि नै एउटा त्यसलाई चाहिँ इस्लामिक आतङ्कवादीहरूले चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाउन खोजेका थिए, त्यसमा उनीहरू सफल भए। त्यसमा हाम्रो सरकार, हाम्रा पोलिटिकल नेताहरू सबै चाहिँ त्यसपछि गम्भीर भएनन्। गम्भीर नभएको कारणले यो इस्लामिक आतङ्कवाद, इस्लामिक इस्लामीहरूको मुस्लिम धर्मावलम्बी, इस्लाम धर्मावलम्बी होइन, यो फन्डामेन्टलिस्टहरूको कुरा गरेको मैले है, होइन। आतङ्कवादीको कुनै जात धर्म केही पनि हुँदैन, फन्डामेन्टलीहरूको नेपाल चाहिँ एउटा चाहिँ केन्द्रबिन्दु बन्दैछ। यो चाहिँ एकदम डरलाग्दो खतराको सङ्केत हो।
सङ्केत हो। अब जस्तो राजनीतिक पार्टीहरूले, जस्तो अहिलेको सरकारले गम्भीर कुराहरूमा चाहिँ अलिकति ध्यान दिएको जस्तो
लिनु पऱ्यो। अहिले ध्यान लिएका छैन, साधारण लिएका छन्, त्यो चाहिँ पछि अहिले त त्यसको परिणाम साधारण होला, ऊ होला, तर यसले चाहिँ एउटा चाहिँ जुन यो त स्वरूप मात्रै हो नि त होइन।
सुरुमा त।
यसले चाहिँ अहिले तत्काल आजको भोलि नहोला, 10 वर्ष 15-20 वर्षपछि यसको चाहिँ विकराल रूप लिन्छ नि, त्यो पो हो त। भारतमा देख्नु भएन एउटा चाहिँ के अरे के थियो र खालिस्तान मुभमेन्ट भनेको सञ्जय गान्धीले ल्याएको होइन भिन्डरवालेलाई, पछि झन्डै अहिलेसम्म त्यो चाहिँ के अरे खालिस्तानीले चाहिँ मुभमेन्ट गरिरहेछन्, पन्जाब चाहिँ अलग हुनुपर्छ भन्दै भनिरहेछन्। त्यो भिन्डरवाले चाहिँ एउटा नपढे लेखेको मान्छेलाई सञ्जय गान्धीले ल्याएर चाहिँ त्यो जनता पार्टीको सरकार हुँदा 77मा चाहिँ हेडेक हुन उठाएको। गोर्खाल्यान्ड मुभमेन्ट के थियो र होइन, एउटा चाहिँ साधारण घटना थिएन। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ अत्यन्त गम्भीर कुरा हुन्, तर यसलाई चाहिँ सरकारले एकदम हल्का रूपमा लिइरहेको छ।
अन्त्यमा हजुरले के सुझाव दिनुहुन्छ त?
अब अन्तमा केही छैन। अब अहिले चाहिँ यो बर्खाको सिजन छ, अब के अरे अहिले भर्खरै पानी परेर चाहिँ मान्छेलाई यो धेरै समयको चाहिँ धुलो धुवाबाट राहत पाएका छौँ होइन। अब चाहिँ आगजनीको मौसम छ, अलिकति वन जङ्गलमा डरेलो लाग्ने, त्यसबाट सतर्क रहौँ होइन। वन जङ्गल आगजनीबाट देशलाई बचाउँ, आफू पनि बाँचौँ, त्यही त हो।
हवस् त, समय समर्पित दिनुभयो।
ल नमस्ते।